हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई कविता युट्युब च्यानलमा। म कविता फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आइसकेकी छु र I hope कि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ दिउँसोको भनौँ 12 बज्दैछ, लगभग 12 बजेबाट हुँदैछ र म चाहिँ तयार भएर आज हामी जाँदैछौँ। म जाँदैछु माइत, हामी जाँदैछौँ बेलौरी। भाइ म अनि बाबुहरू सबै जाँदैछौँ, त्यही भएर तयार चाहिँ भइसक्यो, अब निस्किँदैछौँ हामी चाहिँ। यहाँ छन् सब रेडी। आज चाहिँ अटो नपाएर हामी चाहिँ हिँड्दै जाँदैछौँ सुडासम्म। बाबुहरू भाइहरू त्यहाँ पुगिसक्यो, अगाडि अगाडि हिँड्दै जाँदैछन् र म चाहिँ पछाडि छु, जाँदैछु। र आज चाहिँ हामी अचानक जाँदैछौँ, बाबुको चाहिँ स्कुल छ तर पनि हामी जाँदैछौँ बेलौरी। यहाँ चाहिँ लाग्यो हामी हिँड्दै सुडाको बाटो। ओह काव्यांश बोकेको छ, क्रियांश फेरि आफ्नो जुत्ता समातेर दगुर्नुमा छ। क्रियांश पनि खुसी छ आज मामा घर जान। भाइ चाहिँ दुई दिन भयो बेलौरीबाट आयो, फेरि जाँदैछ। आज चाहिँ हामी सबै एक्साइटेड छौँ, धेरै सबैसँग भेट हुनेवाला छ आज चाहिँ धेरै पछि, किनकि हामी सँगै चाहिँ भाइ पनि जाँदैछ। भाइ अनि को छ हेरौँ, को को छ जाँदैछन्।
दिदी लगाइदियो भइयो।
क्रियांश पनि हिँड्दै हिँड्दै जाँदैछ, हिँड्दै हिँड्दै आफै।
एक ट्र्याक्टर दिदी लगाइदिनु। मामा
र हामी चाहिँ आज यसरी हिँड्दै जाँदैछौँ सुडाबाट, अनि सुडाबाट चाहिँ हाइसमा जान्छौँ या बस जे पाए पनि त्यसैमा जान्छौँ कल्लपुरसम्म, अनि त्यहाँदेखि जाउँ।
मामा अटोमा होला सुराबाट।
यहाँ चाहिँ हामी अहिले पुगेका छौँ कल्लपुर। कल्लपुरमा अटोमा बसिसक्यौँ, तर यहाँ चाहिँ हामी वेटिङमा छौँ कसैको। र भाइहरू आउँदैछन्, भाइहरू दुईवटा भाइ आउँदैछन्, एउटा भाइ मात्र। त्यो पछि जान्छौँ हामी सिधै बेलौरी।
दाइ बाहिर आउन
भाइ र बौरानी।
मामा खुट्टा हटाऊ।
फाइनल्ली म चाहिँ पुगिसकेँ घर, भर्खरै पुगेँ। त्यहाँ चाहिँ भाइहरूलाई कुर्दा कुर्दा भाइहरू आएपछि सिधै हामी चाहिँ आयो त्यहाँदेखि फटाफट यहीँभित्र कोटिया अनि आयो भर यहाँ बजे बसिया छन्। यहाँ ड्याडी के गर्दैछ नि, अङ्कल ड्याडी यहाँ चाहिँ हुँदैछ आज, यहाँ स्पेसल पार्टी यहीँ छ। यहाँ कटिङ खसीको खसी यहाँ काटिन्न छ, अहिले काटिया हो। यहाँ आज स्पेसल मान्छे आउनु लागेको छन्, तपाईँ खसै काटिन्न आज। यहाँ हाम्रो बजे आज त बजे मक्ख छन्, बजेका नाति नतना सब भरिया छन् भनेर।
आफ्नो परिवार आफू बुढाएपछि बढेपछि कुनै राम्रो होइन।
लाई त पुरा न्यारै भइरहेछ। मामा घर आएर लाग्यो अनि दुइटै बाबु ड्युटीमा माटै माटो बनाएर हेरे यी कपडा। देखो कौन आए जस अहिलेसम्म नौली नौली आएछन् सब। आज यहाँ पनि नौली छन्, उता पनि अर्की नौली आए। बाबु हेर त को आयो किरियान, विदेशी मान्छे पुगे, भाग्यमानी भाग्यमानी।
यसो पनि आइदिला यसो दादा हेर्नु
बाबु को आयो, किरियान्स को आयो,
दिदी हेर्दा
काव्यांश को आयो हेर, आए विदेशी मान्छे पुगे।
दिदी हो त यो होइन।
बाबु को हो? जसा चाहिँ भाग्यवान भए।
भाग्यमान
ल जिउ गरिदियो, जिउ गरे बाबा अङ्कललाई,
यहाँ खुट्टीमा अङ्कलको पनि खुट्टीमा खुट्टीमा
अङ्कलको खुट्टीमा खुट्टामा किरियान्स पनि गर्छ नि बाबा, खुट्टीमा जिउ गर्दा भाग्यमान भयो।
ढोकरी
ल जिउ गरिदियो यी बाबा, त्यो न सानीमाको खुट्टीमा जिउ गर त बाबा, ल जिउ गर खुट्टीमा, ल छप्पैको खुट्टीमा जिउ गर्ने हो, ल खुट्टीमा जिउ गर्ने हो, यहाँ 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 यहाँ, ल खुट्टीमा जिउ गरिदियो बाबा, खुट्टीमा सबको खुट्टीमा। ल ल यी सानीमाको यता सानीमा बाबा, यता सानीमा, ल खुट्टीमा जी। ओले किरियांश को बाबा, को बाबा छानीमा।
दाइ के भन्नु पर्ने, दाइ त भन्नु।
यहाँ चाहिँ म अब बनाउँदैछु, यहाँ कचोल तयारी गर्दैछु सब।
उता चाहिँ हाम्रो आमा।
मम्मी मम्मी मेरो मम्मी अहिलेसम्म बनाएर तयार गर्दु थाहा नै, हामी आउने बेला ठ्याक्क प्लेटमा दिनुपर्ने हो र।
यो चाहिँ कचौल बन्दैछ।
एक्लै मम्मी हुनाले हामीलाई चाहिँ समस्या।
हाम्री आमा, मेरो दिदी।
छोड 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 तेल हात छोड हात भयो भयो, नुन अझै हाल्नु, नुन हाल्नु। यहाँ देखो बाफ्रे, आज त पुरा घर भरिया छन्। यहाँ आए हाम्रो बजे पनि पुगे भर्खर, मामा घरका बजे। यहाँ हाम्रो भाइ बौरानी नयाँ यहाँ होइन होइन मेरो भाइ।
बाफ्रे आज त पुरा एक जनतै छन्, पुरा भरिया छन् सब। देखो देखो विदेशी, यो युके वाली, वो इन्डिया वाला, ये नेपाल वाले सब। यहाँ ड्याडी बनाउँदैछन् मासु, यहाँ बन्दैछ मासु। पुरा त ब्याएको जत्न बन्न लागेछ भाँडामा इतना। चाहिँ अस्ति मैले लगाएर गएको गन्नामा चाहिँ ड्याडीले तोरी लगाएर पुरा फुलेर यस्तो राम्रो देखिएको छ। पुरा तोरी चाहिँ पुरा पहेँलो भएको छ पुरै। त्यहाँ आन्टीको र यता चाहिँ मम्मीको ड्याडीको। र गन्ना चाहिँ देखिँदै छैन, गन्ना पनि उम्रेछ कि। ल्याएको छु। र अब चाहिँ हामी यहाँ काट्दैछौँ घाँस चरी बर्सिम। ल्या ऊ मेरो बहिनी पनि आउँदैछ। पुरा 3 साल विदेशमा बसेर अब आज यो चरी काट्छ, घाँस काट्छ। अहिले चाहिँ 5 बजिसक्यो र खाना चाहिँ बन्दैछ, भात पाकिसक्यो र बाहिर चाहिँ मासु बन्दै थियो। र आज चाहिँ हामी बहिनीलाई भेट्न आज सबै छन्, कसलाई भेट्ने भनेर सबै छौँ हामी घरमा। मम्मी ड्याडी अब त घरै हुनुहुन्थ्यो, बजै आन्टी अङ्कल चाहिँ हुनुहुन्न। त्योपछि हाम्रो मामा घरको बजै आउनुभएको छ, त्योपछि बहिनी ज्वाइँ भइहाले, त्योपछि भाइ बौरानी नयाँ सब छौँ आज। यति धेरै मान्छे छ आज, यति धेरै मान्छे। र अब चाहिँ फटाफट घाँस काटौँ। मोबाइल चलाउनमा चाहिँ यहाँ घाँसको काटियो। यहाँ चाहिँ एक डोको घाँस काटेर लिएर आइसक्यो हामी। यहाँ देखो मासु टेस्ट गर्दामा छन्, खानामा छन्। कस्तो भइहाल्छ? अनि खुर्सानी त हालेन। आज हामी सबै भाइ बहिनी छ, तर लक्ष्मी मात्र छैन एकजना, होइन? को छैन लक्ष्मी?
यो सधैँको हुन्छ, यो कोही न कोही छुटिजान्छ।
कहिले कोही छुट्ने, कहिले कोही छुट्ने।
ए साँच्ची त हामी त मोटी छैन नि त, म त मोटी अघि हिसाब नगरेको, त्यही भएर त हामी 11 जना भन्न लाग्यो, 10 जना हो, ठिकै हो।
6 जना भन्नु थियो, तपाईँ भन्नु लाग्यो। ए काव्यांश क्रियांश के खाँदै? मलाई पनि देऊ न छोरो, देऊ न थोला, देऊ न काव्यांश, देऊ न, मेरै छोरो मात्र दिन्छु। अब के दिन्न छ? Thank you Kiyan, thank you. मेरो यसले पनि मात्र खाएको छ, काव्यांशले त माया गर्दैन, खै देऊ त। Thank you. यहाँ बन्दैछ, यहाँ के बन्नु लाग्यो यो भुँडी? यहाँ भुँडी बन्दैछ। नाइ भैया मलाई भुटान बनाउँदैछन् आन्टी, यतापट्टि भुटान भुँडी बन्न लागेको छ, उतापट्टि मासु बन्न लागेको छ। देखो ये देखो ये आज सबका हात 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 हात।
आज कविता मैले त लड्डा छे।
आज ड्याडी, अब 2 दिनपछि त मेरो पनि आइफोन आउँछ, मेरो हातमा हुन्छ आइफोन, मेरो हातमा हुन्छ आइफोन। के के विदेशी बहिनी आइया चाहिँ होइन।
तर यो हाइटको त सानो हो।
यहाँ चाहिँ मासु पाकिसक्यो, मासु यहाँ छ, त्यसपछि त्यहाँ भात छ। यहाँ मम्मी चाहिँ अब रोटी पकाउँदैछन्, भात नखानेलाई रोटी। भाइहरूको टिम यहाँ छ, भाइ बहिनीहरूको टिम आगो ताप्दैछन्। अहिले चाहिँ म बनाउँदैछु चाउचाउ, किनकि हाम्रो बज्यैहरू चाहिँ मासु खानुहुन्न, त्यही भएर बज्यैहरूको लागि म चाहिँ यहाँ चाउचाउ बनाउँदैछु। त्यही पनि बज्यैहरू चाहिँ यो हरियो प्रीति चाउचाउ मात्र खानुहुन्छ, त्यही भएर बज्यैहरूको लागि प्रीति चाउचाउ बनाउँदैछु। बज्यै चाहिँ दुइटै बज्यै खानुहुन्न, मामा घरको बज्यै पनि र हाम्रो बज्यै पनि खानुहुन्न, त्यही भएर यहाँ चाहिँ म बनाउँदैछु चाउचाउ। र बज्यै चाहिँ लसुन प्याज केही पनि खानुहुन्न, त्यही भएर प्याज हाल्दै छैन, खालि हरियो खुर्सानी टमाटर हालेर म चाहिँ कडाइमा बनाउँदैछु यहाँ चाउचाउ। हजुर फटाफट चाउचाउ बनाएर बज्यैहरूलाई खाना दिएर अनि सबै हामी खाना खान्छौँ, किन खाना चाहिँ पाकिसकेको छ। र त्यहाँ चाहिँ खाना। र आज चाहिँ के आएको छ थाहा छ? देखाउँछु तपाईँहरूलाई मैले। आज चाहिँ यहाँ फेरि आएको छ के लेखेको छ, ह्याप्पी बर्थडे काव्यांश लेखेको थियो, के त यहाँ मेटिसक्यो। वाउ, यहाँ चाहिँ केक आएको छ सानिमाको तर्फबाट काव्यांशको लागि, किनकि काव्यांश सानिमा चाहिँ कहिले पुगेको थियो थाहा छ? काव्यांशको बर्थडेको दिन चाहिँ काठमाडौँ नेपालमा पुगिसकेको थियो, तर बर्थडे चाहिँ अब बर्थडेमा चाहिँ यहाँ आउन पाएन, त्यही भएर आज चाहिँ सानिमाले आज बाबुको लागि चाहिँ केक लिएर आएको छ। त्यही भएर अहिले चाहिँ केक कटिङ हुन्छ। योपालि चाहिँ काव्यांशको बर्थडे चाहिँ मामा घरमा पनि भयो नि होइन? यता हेर न, मामा घरमा पनि घरमा पनि योपालि चाहिँ काव्यांशको दुईचोटि बर्थडे भयो। ल यहाँ आयो काव्यांशको केक। तसो भन्नु ल सानिमाले खुवाइदियो।
सबै चाहिँ खाना खाँदैछन्। यहाँ चाहिँ हामी काव्यांशको गिफ्ट खोल्दैछौँ। यहाँ सानीमाले दिएको गिफ्ट। काव्यांश खुसी छौ? के मिल्यो?
रिमोट कन्ट्रोल कार त मिल्यो।
कस्तो छ? अब यस्तै हेर पाछा खोल्ला, अरू भइ त गयो, यस्तै हेर पाछा खोल्ला भने। ओ बाफ्रे, ओ my God, यस्तो वाला। ओ मैले जस्तो देखाएको थिएँ त्यस्तै त हो। यहाँ चाहिँ अब बहिनी यहाँ सामान लिएर सामान सबलाई बाँड्नलाई चाहिँ अब कोसेली, विदेशको कोसेली।
त्यस्तो लग्यो बाबु आऊ आऊ भन्न आज होइन।
र अहिले चाहिँ रातिको 9 बजिसकेको छ र हामी चाहिँ सुत्नको लागि व्यवस्था गर्दैछौँ। ओल्लो घर पल्लो घर दुइटै ठाउँ सुत्ने मतलब व्यवस्था गर्दैछौँ, किनकि आज चाहिँ मान्छे चाहिँ धेरै छौँ, त्यही भएर बिस्तारा लगाउँदैछन् यता पनि उता पनि, त्यही हो। र आज रमाइलो भयो, यति धेरै मान्छे मतलब अब सबैसँग भेटघाट भयो, रमाइलो भयो र सबले खानासाना खाइसक्यो। र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।